अथ 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, भिक्षुक रूप महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान दिई घरमा आउँदा पुत्री गोमालाई दुखी भएर रोइरहेको देखेर सोधे, हे पुत्री गोमा, किन रोएकी, के भयो? माता पिताको प्रश्न सुनेर गोमाले भनिन्, हे माता पिता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभयो। म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु, एकछिन पर्ख भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा दिन गएँ। अनि भिक्षुकले भने, अहङ्कारी ब्राह्मणी, यतिका बेरसम्म मलाई पर्खाई बल्ल भिक्षा दिन आइस। म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताले पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन। यति मैले भने र भिक्षुकलाई रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिइनस्, अत म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिट्टै नै नाश होस् अनि तँलाई पनि नाना प्रकारका दुःख होस्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाएर श्राप दिई गए भनेर सबै वृत्तान्त सुनाइन्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, ए पुत्री, तँलाई श्राप दिने भिक्षुक श्री महादेव हुन् वा होइनन्? फेरि तिनले दिएको श्राप लाग्छ वा लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बारम्बार बुझाए। त्यसपछि गोमा बढेर 6 वर्षकी लागिन्। अनि शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वर महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने योग्य ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहीँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो कान नसुन्ने, डेरो आँखी भुइँ कैलो भएको, दुवै आँखी भौँ जोरिएको, दारा निस्किएको, कपालका केश सेतै भएर पाकिसकेको, कालो मुखबाट र्याल चुहाउने 70 वर्ष उमेरको शिव शर्मा नाम गरेको शिलासन गरेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणले निकै बेरसम्म तिनैलाई एकोहोरिएर हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँबाट आएका हौ भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ। कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, कहीँ पाउन सकिनँ र घर फर्कन लागेको हुँ। तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ। अब 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि दया गर, तिम्री पुत्री मलाई कृपा गर, मेरो सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो, तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माले भनेको वचन सुनि अक्कमक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्तो वृद्ध उमेरका तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ। यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यहीँ मर्नेछु। शिव शर्माले यस्ता कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमनै विचार गर्न लागे, गोमाको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्रापमा विघ्न पार्न कसले सक्दछ? स्वयं इन्द्रले पनि सकेनन्।
बलवान लङ्कापति रावणले पनि सकेन थियो, म जस्तो सामान्य मानिसले कसो गरी सक्नेछु भन्ने यस्तो अनेक तर्क गरेर चिन्ताले आकुल भइरहेका अवस्थामै शिव शर्मालाई साथमा लिएर घर गए। उता सती ब्रह्माणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। र शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। म गोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ, कोही पाउन सकिनँ र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको किनारमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरी म मानेर आएर मलाई तिमी को हौ, कहाँबाट आयौ भनी सोधेर मैले ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी योग्य ब्राह्मण खोज्दै हिँडेको हुँ, तर कहीँ पनि पाउन सकिनँ र घरमा फर्कन लागेको हुँ, तिमी को हौ भनी सोधेँ। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले शिव शर्मा ब्राह्मण यस्ता वृद्ध उमेरका तिमीलाई बालक मेरी पुत्री म कसरी दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैन, तिमी यस्ता कुरा नगर भनी बुझाए। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्नेछु भनी पछि लागेर आए। यो अनर्थ भयो। अब ब्रह्मा हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्रह्माणी भन्दछिन्, हे स्वामी, त्यस्ता कुरा नगर, यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कुइरा आँखा भएको, आँखी भौँ जोरिएको, दारा निस्केको, कपालका केस पाकेको, मुखबाट रियाल चुहाउने कालो यस्तो व्यक्तिलाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो र मधुर वाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भनेर जतिजना आत्महत्या गरेर मर्नेछन् त्यो हत्या हामीलाई कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भय लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु, यसको घुर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई त म हजार ब्रह्मा हत्या लागे पनि छोरी दिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोजेर ल्याउन नसके म गएर खोजी ल्याउनेछु। यति सती ब्रह्माणीले भनेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छन् अनि कसैका एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा धेरै बढी उमेरका पुरुष छन्। फेरि कोही धनी छन् भने कोही दरिद्र निर्धन पनि छन्। कुमालेको चक्र झैँ घुमिरहेको यस संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ। मृत्यु नहुने अजम्बरी को छ र? सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्या मलाई देऊ, यदि दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म यही प्राण त्याग गर्नेछु। यति भनी प्राणवायु खैँचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्रह्माण्ड डराएर भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी राम्ररी बुझाई हात पाउ धोई माथि डाकेर लगे। उता सती ब्रह्माणीले भने मान्दी भइनन्। तब शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उस दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुक रूप जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए पनि यो शिवजीको श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो गोमा यिनैलाई कन्यादान दिउँ। अब तिमी यसमा व्यर्थ ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार पार। अनि सती ब्रह्माणीले मनमा अनेक थरीका तर्क र विस्मात गर्न लागिन्। अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्विवेकी विधाताले मेरी छोरीको ललाटमा कस्तो उल्टो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही पनि गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गरेका हौँ। कुन जन्मको के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र त्यस्तो कठोर श्राप दिएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गर्यो उस्तै हुन्छ। दैवको विधानमा कसैको पनि बल पुग्दैन। अब शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, मनमा विस्मात नगर भनी अनेक प्रकारले बुझाए। यति आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार पारेर शिव शर्मालाई खाना पिउन दिइन्। अनि शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई नगिचे डाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिव शर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई दोषी कदापि नठानेस्। त पनि व्यर्थ चिन्ता नगरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट आँसु बगाई बडो प्रीतिले काखमा राखेर अङ्गहरू मुसारिदिइन्। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, यसमा तिमीहरूको के दोष छ र मैले दोषी तुल्याउने? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर महादेवले दिएको श्राप मिथ्या पार्न वा उल्लङ्घन गर्न कसले सक्ला? मैले नै अहङ्कार गरी भिक्षुक रूप महादेवको अनादर गरेर त्यही फल मलाई प्राप्त भइरहेको छ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तै अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसले यस लोक र परलोकमा पनि अनेक थरीका सुख पाउला। हे माता, तपाईँ कुनै प्रकारको पनि शङ्का र सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। श्री रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि श्री महादेव जस्ता जगदीश्वरलाई पनि दैव लागेर कालकुट विष कष्टमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्य वक्ता र धर्मात्मा राजालाई दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित पाँचै भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पनि जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झन्डै झन्डै निर्वस्त्र हुन परेको थियो। फेरि राजा बलि जस्ता दाताको को होला, तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो प्रभाव र माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै सामुन्ने आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी परस्पर लडेर नाश भएको पनि देख्नु पर्यो। फेरि समस्त ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशु पन्छी, कीट पतङ्ग इत्यादि जति जीवात्माहरू छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य छाडी भागिरहनु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैको पनि शक्ति पुग्दैन। पूर्वजन्ममा आफूले गरिएका शुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा लिएर कस्तै धेरै पानी भएको समुद्र वा अनन्य नदीमा गए पनि जल केवल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। यसमा कुनै प्रकारको पनि सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्रह्माणीले भनेका यस्ता कुरा सुनि सती ब्रह्माणी प्रसन्न भएर भन्छन्, हे पुत्री, तिमी धन्य रहेछौ। यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे। भोलिपल्ट उज्यालो भएर शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाई मन परेको खाना लगाउन दिए पालिराखे। शिव शर्मा ब्राह्मणले पनि मिठो मसिनो मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गल यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणीलाई हिरा मोती मणि माणिक्य रत्नादिले सुसज्जित पारी नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिएर शिव शर्माको गलामा पहिराइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकेर शिवभट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई यथेच्छ भोजन गराए र सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा कन्यादान वर्णनम नाम 21औं अध्याय।